Back to my channel. अनि आज चाहिँ मेरो सानो भ्लग। आज म काठमाडौँबाट चाहिँ घर जाँदैछु। सो बिचमा चाहिँ मेरो ट्राभल हुँदैछ पोखरामा। अनि सो आज चाहिँ म नाइट पोखरा जाँदैछु, किनकि म अस्ति मार्दी ट्रेकिङ गएको थिएँ नि त। त्यति बेला चाहिँ मैले अब पोखरामा चाहिँ अहिले काइकिङको एकदम ट्रेन्ड चलिरहेको छ नि त होइन, गएर गर्नुपर्ने थियो। बट अस्ति चाहिँ मैले गर्न नै पाएन कि, किनकि इमर्जेन्सी अब ट्रेकिङ डेज एकदम लामो भयो। अनि त्यसपछि मैले काइकिङ पोखरा घुम्न पनि पाइनँ। पुम्दीको त अन्त अन्त धेरै ठाउँ छ नगएको। सो अब 2 दिनको मात्र टाइम छ। सो भोलि चाहिँ म बिहान पोखरा पुग्छु आज नाइट हिँडेपछि। अनि सो भोलि चाहिँ म अब लेक साइड अनि त्यहाँ फेवाताल अनि काइकिङ गर्छु अनि पुम्दीकोटहरूतिर घुम्छु। अनि त्यसपछि म ब्याक टु फेरि पाल्पा नै जान्छु तिहारको लागि। सो ओके, के कस्तो हुन्छ स्टे ट्युन क्या। ओके, म चाहिँ रेडी भइसकेँ। सामान चाहिँ मैले हिजो नै प्याक गरिसकेको थिएँ साँझ। सो आज चाहिँ अफिस थियो, अनि अफिस गएर च्यापजुप तयार भइहालेँ। रुम चाहिँ अब यतिकै छोडेर गयो भने बाख्राकोटमा अब छतपछि आएपछि मिलाउँछु। एन्ड म चाहिँ नयाँ जुत्ता लिएको थिएँ, I hope ठिक छ होला। सो दसैँ तिहार सुरु भइसक्यो, सरी तिहार सुरु भइसक्यो। एन्ड झिलिमिली एन्ड बाई बाई टोखा। अब म एकैचोटि छठपछि भेट्छु ल तिमीलाई। ओके, 6 बज्न लाग्यो, एकछिन चाहिँ अब एकछिन सामानहरू मिलाएँ, रुम हल्का सफा गरेँ। अनि पछाडि चाहिँ मेरो साथीभाइ बाई बाई डोरेमन। अब म तिमीसँग छठपछि भेट्छु ल। See you on Pokhara guys. Mickey bye, see you, नबिर्से ल, बस ल। के म चाहिँ अहिले बस पार्कमा रातिको खाना चाहिँ खाँदिनँ म, अब यतिकै हो अनि पानी खान्छु। सो बिच बाटोमा म भात खाँदिनँ, मलाई खाना पनि मन लाग्दैन। So momo is my favourite, so त्यही भएर म मोमो खाँदैछु। अब मोमोकै सहाराले रातभरि हुन्छ, भोलि अब उतै गएर खान्छु ल। ओके, फाइनल्ली म चाहिँ गाडीमा आइपुगेँ। Good morning from Pokhara. म चाहिँ अघि भर्खर 5:30 बजीतिर पोखरा पुगेँ। अनि एउटा होटलमा बस्दैछु आज। आज म चाहिँ यहीँ बस्छु पोखरामा, किनकि भोलि बिहान उठेर मलाई पुम्दीकोट पनि जानु छ नि त। सो अनि भोलि दिउँसो चाहिँ म घर जान्छु, त्यही भएर आज चाहिँ वान नाइट चाहिँ स्टे गर्नुपर्ने हुन्छ। So this is my room. यो चाहिँ पृथ्वी चोककै रुम हो, अफोर्डेबल रुम। अनि सो राम्रो छ, सफा, अनि बाथरुमहरू पनि सबै तातो पानी चिसो पानी आउने दुवै खालको रहेछ। अनि त्यो सर्भिसेसहरू पनि एकदम राम्रो लाग्यो। अनि सो if हजुरहरूलाई अफोर्डेबल रुमहरूमा बस्नु मन छ भने यहाँ बस्दा पनि नो प्रब्लम, ठिकै हुन्छ ल। यहाँबाट जताततै जान पनि सजिलो हुन्छ नि त। सो म यसको चाहिँ फोन नम्बर म राखिदिउँला ल। अब एकछिन रेस्ट गर्छु। कस्तो भयो भने पिरियड भएछु कि तनाव, पेट दुखेर मर्न लागिसक्यो। अब एकछिन रेस्ट गर्छु अनि केही खाजासाजा खाएर अनि एकछिनपछि लेक साइडतिर घुम्न जान्छु ल। See you on lake side. Period भएर होला है, कस्तो पुरै शरीर गलेछ कि मेरो, घुम्छु भनेको। अनि आएर सुतेँ, एकछिन रेस्ट गरेँ, 2 घन्टा त मस्त सुतेँ। अब एकछिनमा खाजासाजा खान्छु अनि त्यसपछि म निस्किन्छु। यस्तो शरीर गल्यो, यस्तो गरेर केही खान्छु अनि निस्किन्छु। यो पिरियड्स किन आउँछ कि यार, चिया लाग्यो, घाम लाग्यो पुरै कोठा। ओके, मेरो नास्ता आयो। सो अमलेट र ब्रेड अनि ब्ल्याक टी मगाएको थिएँ। सो खान्छु ल।
चाहिँ रेडी भएँ। अब म अहिले माथि पोखराको भ्यू टावर जाँदैछु। अब फर्स्ट टाइम हो। अब ओके, त्यहाँ गएर हेरौँ ल के कस्तो छ। See you. Okay, म चाहिँ अहिले सारङकोटको भ्यू पोइन्टमा आइपुगेको छु। यहाँ चाहिँ कति धेरै, ओ my God, प्याराग्लाइडिङहरू भइरहेको छ। अनि आउँछ त कन्ट्रोल गर्न। ओके, यो चाहिँ सारङकोटको भ्यू टावर, पछाडि चाहिँ देख्न सक्नुहुन्छ पोखरा बजार, अनि यतापट्टि चाहिँ उस के अरे फेवा लेकहरू छ। अब मैले चाहिँ यहाँको भ्यूहरू सबै हेरेर भ्याइसकेँ, फोटो पनि खिचिसकेँ। अब चाहिँ म एकैचोटि जान्छु लेक साइड काइकिङको लागि। So see you on there. Okay, म चाहिँ अहिले लेक साइडमा आइपुगेँ अनि मैले चाहिँ फर्स्ट टाइम झिङ्गे माछा ट्राई गर्दैछु अनि चिकन ललिपप, अरू पनि डिफ्रेन्ट डिफ्रेन्ट आइटमहरू खान्छु म अब। ल See you. Okay, म चाहिँ अहिले लेक साइडमा आइपुगेँ अनि मैले यो माथि पुम्दीकोट जाँदाखेरि चाहिँ किनेको थिएँ यहाँ, राम्रो रहेछ यो पनि। सो अब म काइकिङको लागि चाहिँ जाँदैछु लेक साइडतिर। हेलो, म चाहिँ अहिले काइकिङको लागि आइसकेँ। सो 250 पर पर्सन अनि 500 ए सरी 1 घन्टाको टाइमिङ छ खेल्नको लागि। सो अब काइकिङ गर्छु ल। ओके, फाइनली काइकिङमा लागेँ म, एकदम रमाइलो लागिरहेको छ। सो भिडियो बनाउन मलाई कोही पनि भएन। ओके, काइकिङ गरेर चाहिँ एकदमै रमाइलो लाग्यो। अनि अब 1 घन्टाको टाइम थियो अनि 250 रुपिस पर पर्सन। अनि हिजो मैले बहिनीलाई सोधेको थिएँ 300 भन्दै थियो, हामीले 250मा पायौँ। सो लास्टै रमाइलो हुने रहेछ, सानो सानो बच्चाहरू पनि खेलिरहेको थियो, मलाई कस्तो रमाइलो लाग्यो है। अनि सो अब अस्ति नै धन्न गर्न पाएको थिएन, जे होस् अहिले चाहिँ मैले रहर मेटाउने गरी अब काइकिङ खेल्छु। सो हजुरहरू पनि आउनु होला एक दिन ट्राई गर्न ल। Bye bye.
के अहिले चाहिँ लगभग 1 घन्टा भयो। अब म फर्किन्छु कायाकिङबाट। सो त्यहाँ बरा मन्दिर पनि पस्नु पर्ला, पिरियड भयो भने पूजासुजा नगरे पनि एकचोटि पसेर चाहिँ जान्छु म। ल सनराइज सनसेट सरी।
जय जय हे महिषासुरमर्दिनी रम्यकपर्दिनी शैलसुते। जय जय हे महिषासुरमर्दिनी रम्यकपर्दिनी शैलसुते।
अहिले चाहिँ म पिज्जा खान आएको, फायर पिज्जा। अनि अहिले चाहिँ मैले पेपरोनी पिज्जा मगाउँदैछु। सो यो खान्छु। अब आजको खाना यही हुन्छ। पिज्जा खानालाई एकदम तल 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 भइरहेको थियो। अनि अहिले चाहिँ यहाँ देउसी भैलोले गर्दाखेरि चाहिँ एकदम हल्ला। ओके, फाइनल्ली म चाहिँ अहिले लेक साइडबाट अब रुमतिर जाँदैछु। लगभग आज म धेरै ठाउँमा घुमेँ। अनि अहिले चाहिँ तिहारको माहौल, लक्ष्मी पूजा, सबैले रङ्गोलीहरू बनाइरहनु भएको छ। अनि एकदमै झिलिमिली झिलिमिली